लामो समय पत्रकारितामा क्रियाशील थिए मिलन लिम्बू। कोशी प्रदेश अन्तर्गत इलाम जिल्लाको क्षेत्र नम्बर 2 बाट यसअघिको निर्वाचनमा निर्वाचित एमालेका सुभाष नेम्बाङको असामयिक निधन भएपछि त्यहाँ उपनिर्वाचन हुने भयो। उपनिर्वाचनमा पत्रकार लिम्बू समेत स्वतन्त्र उम्मेद्वार हुने भए। उनले लामो समयदेखिको पत्रकारिता त्यागेको घोषणा गर्दै उम्मेद्वार बन्ने उद्घोष गरे। त्यतिबेला दलहरूले वर्तमान व्यवस्थालाई संस्थागत गर्न नसकेको आरोप लगाउँदै विकास र समृद्धिका लागि स्वतन्त्र भएर निर्वाचन लड्ने बताए। तर उपनिर्वाचनको लागि उम्मेदवारी दर्तासम्म पुग्दा दलकै टिकट लिएर चुनावी मैदानमा उभिए। उनले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर इलामको टोलटोलमा पुगे। निर्वाचनको दौडानमा उनले एक अनलाइनसँगको कुराकानीमा भनेका थिए, जिते भने जनप्रतिनिधिको रूपमा प्रभावकारी काम गर्नेछु, हारे भने इलाममा नै साग बेचेर यहाँको सेवा गर्नेछु।
म त साग बेचेर जनताको सेवा गर्ने भनेर बारम्बार भनिरहेको छु। तपाईँ हाम्रो गाउँ नजिकै पर्छ, रायो साग कत्रो ठुलो फल्छ, कति धेरै उत्पादन हुन्छ। जनताको सेवा गर्नको लागि चुनावै जित्नुपर्छ भन्ने छैन।
निर्वाचनको अन्तिम मत परिणाम आउँदा रास्वपाको चुनाव चिन्ह घण्टीले जमानत समेत जोगाउन सकेन। चौथो स्थानमा आफूलाई सुरक्षित गरे। अहिले त्यही एक अनलाइनमा दिएको अन्तर्वार्ताका कारण मिलन लिम्बूको सामाजिक सञ्जालमा खिसीटिउरी भइरहेको छ। उनी के साग बेचेर इलाम बस्लान्? यसै मेसोमा उनले सामाजिक सञ्जाल मार्फत जवाफ दिएका छन्, साग पसल खोल्दैछु। निर्वाचन अगाडि पत्रकार साथीहरूले प्रश्न गर्ने गर्नुहुन्थ्यो, पत्रकारिता छोडेर राजनीतिमा आउनुभयो, निर्वाचनमा सहभागी हुनुभएको छ, जित्नुभयो भने त सांसदै बन्नुहुन्छ, हार्नुभयो भने के गर्नुहुन्छ? मेरो जवाफ हुन्थ्यो, सांसद भए सदनमा जनताको आवाज उठाउनेछु, नभए साग बेचेरै भए पनि जनताको सेवा गर्छु। प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा रहेका एउटा उम्मेद्वारले साग बेचेरै भए पनि जनताको सेवा गर्छु भन्दै गर्दा धेरैलाई अनौठो लाग्यो। जसलाई अनौठो लाग्यो उसलाई श्रम र हाम्रा इलामका सम्भावनाहरू थाहै छैन। जसलाई श्रम गरेर होइन अनैतिक आर्जनबाट जीवन धान्न बानी परेको छ। त्यसैले यो विषयलाई ट्रोल बनाउने कोसिस भयो, त्यसमा भन्नु केही छैन। इलाम र कृषि उत्पादन। इलाम कृषिजन्य उत्पादनको दृष्टिले प्रचुर सम्भावना भएको जिल्ला हो, तर यहाँको कृषिजन्य उत्पादनले उचित बजार पाएको छैन। उत्पादन बढाउँदै बजारसम्म पुर्याएर कृषकको जीवनस्तर उकास्न थोरै भए पनि योगदान गर्नु छ। यो योजना अनुरूप मैले साग बेचेरै भए पनि जनताको सेवा गर्छु भनेको हुँ। साग पसल खोल्दैछौँ। हामी इलामेली युवा मिलेर छिट्टै नै साग पसल अर्थात् कृषिजन्य उत्पादनको बजारीकरणका लागि काम गर्दैछौँ। यसका आधारभूत कामहरू सुरु भइसकेका छन्। किसानबाट सङ्कलन गर्न सकिने कृषिजन्य उत्पादनको सूची तयार भएको छ। यसका सम्भावित बजारबारे अध्ययन भएको छ। हामी छिट्टै नै उत्पादन, सङ्कलन र बजारीकरणको अवस्थामा पुग्नेछौँ। छिट्टै नै हाम्रो साग पसल देख्न पाउनुहुनेछ। साग बेचेर के हुन्छ? हाम्रो क्षमताले भ्याएसम्म कृषकको उत्पादनलाई बजारसम्म पुर्याउँदा कृषकको जीवनस्तर उकास्न सहयोग पुग्नेछ। त्यसपछि सोही व्यवसायबाट हामी युवा पनि आत्मनिर्भर हुनेछौँ। राजनीति पेसा होइन, राजनीतिलाई पेसा बनाउनु हुँदैन। म राजनीतिलाई पेसा बनाउने गलत प्रवृत्तिको पक्षमा छैन। त्यसकारण राजनीति मेरो लागि सेवा हुनेछ। जीवन धान्न कृषिजन्य उत्पादन र बजारीकरण मेरो पेसा हुनेछ। यसै कर्मबाट नै इलामेली जनताको सेवा गर्नेछु। भन्दै आएको थिएँ, म अकबरी उम्मेद्वार हुँ, म अलैँची उम्मेद्वार हुँ, म अम्लिसो उम्मेद्वार हुँ, म ओलन उम्मेद्वार हुँ, अर्थात् इलामका कृषक र कृषि उत्पादनको उम्मेद्वार हुँ र आज पनि भन्छु, साग बेचेरै भए पनि जनताको सेवा गर्छु।